ऊभन्दा म अझै भक्त देखिन्छु भन्नको लागि होइन व्रत बस्ने। उसले होइन, अरूले पनि गरेका छन्, म पनि भगवानको प्यारो बन्छु, भगवानको कृपा पात्र बन्छु। भगवानलाई कहिल्यै पनि देखावटी मन पर्दैन, भगवानलाई कहिल्यै पनि बनावटी मन पर्दैन। भगवानलाई त मनमा जे छ बाहिर पनि त्यो हुनुपर्छ। चढाउन केही सकिँदैन, बरु केही हुँदैन। जति सरल बन्न सक्यो नि भगवानले त्यति छिटो हामीमाथि कृपा गर्नुहुन्छ। हजुर, जति सरल बन्न सक्यो, जति आफूलाई समर्पित गर्न सक्यो, जति प्रभुप्रति आफ्नो पूर्ण विश्वास हुन्छ, भरोसा हुन्छ, त्यति नै प्रभुले हामीलाई त्यति नै छिटो कृपा गर्नुहुन्छ। हे श्याम सुन्दर, म हजुरको हुँ, हजुर मेरो हो। मलाई आफ्नै शक्ति र सामर्थ्यको बरु त्यति विश्वास छैन, तर मलाई हजुरको कृपाको विश्वास छ। म मेरो शक्तिले, म मेरो पराक्रमले म यो भवरूपी सागर तर्न सक्छु कि सक्दिनँ, अथवा सांसारिक व्यवहारमा सफल बन्न सक्छु कि सक्दिनँ, मलाई मेरै मेहनतको, मलाई मेरै शक्तिको बरु त्यति भरोसा छैन। कति बेला के हुन्छ थाहा छैन, तर मलाई हजुरको कृपाको पूर्ण भरोसा छ। हजुरले जब आफ्नो मान्नुहुन्छ जसलाई, उसलाई दुर्गति हुन दिनुहुन्न। प्रभु, म हजुरको बन्न सकौँ, म हजुरको हुँ। श्याम सुन्दर हजुर मेरो हो, हे भोले बाबा हजुर मेरो हो। यसरी के सरलताको साथमा अत्यन्तै सबै कुरा त्यागेर निर्मल मन जन सो मोही पावा, जसको मन शुद्ध छ, जसको मन निर्मल छ, जसको भावना शुद्ध छ, जो निर्विकार छ, त्यो व्यक्तिले मलाई प्राप्त गर्न सक्छ। मोहे कपट छल छिद्र न भावा, त्यो बनाउनेवाला देखावटी कपटी स्वभाव हुन्छ नि जसको, त्यस्तो कपटी व्यक्तिहरू मलाई मन पर्दैन, भगवान स्वयंले भन्नुभएको छ। अब सरलतामा कतिसम्म रिझ्नु हुँदो रहेछ, म सानो प्रसङ्ग सुनाउँछु हजुरलाई। भगवान सरलतामा कतिसम्म रिझ्नुहुन्छ। एउटा कुनै गाउँमा एक परिवार, उनका दुई चार भाइ छोराहरू थिए त्यो घरमा। त्यो मध्येमा एउटा जो कान्छो छोरो थियो, त्यो अलि काम गर्न त्यति मेसो नपाउने हैन, अलि निकम्मा निकम्मा रहेछ के। काम भनेपछि मरी काट्यो, केही हातमै आउँदैन, खान चाहिँ जति पनि जानेको, दिनमा 10 पटक दिए पनि हुने, शरीर फुलेर अप्प परेको छ हैन, यसो गर्दै हिँड्छ, तर काम भनेपछि केही हात लाग्दैन। बिचरा दाजुहरूले बाबाहरूले सिकाउने प्रयास गर्नुभयो, बाबु केही न केही सिक्नुपर्छ, केही न केही गर्नुपर्छ, यसरी कहाँ चल्छ र, अहिले त हामीले भोजन गराएका छौँ, हाम्रो साथमा छस्, हामी यो संसार छोडेपछि तँलाई कसले पो हेर्छ र, आफ्नो हातमा केही न केही सिप हुनुपर्छ। धेरै सिकाउने प्रयास गर्नुभयो, केही न केही होस्, केही न केही होस् भनेर। अब केही गर्दा पनि लाग्दैन, खालि खानै मात्रै चाहिन्छ, अरू केही काम गर्दैन, त घरबाट निकालिदिएछन्। आफ्नो सुर गर। सबैलाई कामै प्यारो त हुँदो रहेछ नि हजुर, होइन? जबसम्म हामीबाट केही प्राप्त हुन्छ सबले माया गर्छन् के, केही गर्न सकिँदैन नि, कसैको प्यारो भइँदैन त्यति बेला, सबको अर्घेलो भइन्छ हैन। जब बिस्तारामा पढ्ने बेला आउँछ, सड्ने बेला आउँछ, अनेक हुन्छ नि, त सबको अर्घेलो बनिन्छ हजुर। अलिअलि आफूले केही गर्न सकन्दरी सबले प्यारो मान्छन्, यो यथार्थ हो संसारको। त केही उस्तो निकम्मा भयो, उसबाट केही स्वार्थ पुरा भएन। अब त बिस्तारै बिस्तारै बाबा आमा संसार छोडेर गइहाल्नुभयो, दाजुभाइहरू थिए उनीहरूले निकालिदिए बाहिर, जा जहाँ जाने हो जे गर्ने हो आफ्नो सुर गर। अब कहिले केही काम गर्ने आदत पनि भएन, यसो जाँदै थियो, मलाई कहाँ कसले मलाई सहारा दिन्छ होला, म कहाँ गएर बस्ने होला, मैले के गरेर खाने होला, भोक लागिसक्यो, मलाई दिनको दुई चार पटक केही खानुपर्छ, मैले केही काम पनि सिकिनँ, के गरौँ भनेर चिन्ता मान्दै मान्दै गएको। कहीँ पर एकान्तमा एउटा आश्रम रहेछ, मन्दिर आश्रम, जहाँ गुरुकुल पनि थियो। त्यहाँको महन्तजी यसो बाहिर चौरमा घाम तापेर बस्दै हुनुहुँदो रहेछ। महन्तजी हेर्दाखेरि टक्क खाइलाग्दो मोटो मोटो, यसो हेऱ्यो, ए राम, यी महन्त त मभन्दा पनि मोटा रहेछन् त, यी स्वामीजी यहाँ त बेसरी मिठो मिठो खाना पाइँदो रहेछ कि क्या हो, यही ठाउँमा जान्छु म पनि, कसो ठाउँ नदेलान् र आखिरी भगवानकै मन्दिर रहेछ, आखिरी आश्रम रहेछ, हेर्दै खाइलाग्दा स्वामीजी हुनुहुन्छ, म पनि यहीँ जान्छु, भन्नु पर्यो मलाई आफ्नो चेलो बनाउनुहोस् भनेर। सरल थियो, सिधा सादा थियो बिचरा। गयो, स्वामीजी गुरुजी म पनि हजुरको साथमा रहन चाहन्छु, म यहीँ बस्न चाहन्छु, मलाई आफ्नो चेलो बनाउनुहोस् न। के गर्छौ यहाँ बसेर, तिमीलाई के गर्न आउँछ? गुरुजी मलाई खाना आउँछ जति पनि। के गर्न आउँछ? मलाई खाना आउँछ, दिनको 15 पटक खाना भने पनि म खाइदिन्छु, अरू केही जानेको छैन गुरु, समयमा सिकिन, अहिले त पश्चाताप छ तर अहिले हात लाग्दैन, आदत बिग्रिसक्यो। गुरुजीले सोच्नुभयो, जे होस् जे जस्तो भए पनि यो व्यक्ति सरल छ है, जे जस्तो भए पनि यसले झुट बोलेन, के लुकाउन छिपाउन खोलेन। म कतिको स्वभाव के हुन्छ, आफ्नो स्वार्थको लागि म पनि यो पनि गरिदिन्छु, त्यो पनि गर्छु, यसो पनि गर्छु, यसो पनि गर्छु भन्छन्, गर्ने केही होइन फेरि। त्यस्तो चाहिँ छैन, यो कमसेकम सरल रहेछ, जे छ भित्र त्यही प्रकट गरेको छ। यसको यो सरलताले एक दिन यो व्यक्ति सफल बन्न सक्छ। यसलाई आश्रम भनेकै आश्रय दिने ठाउँ त हो नि होइन, यसलाई आश्रय दिनुपर्छ। गुरुजीले राख्नुभयो। अब त भन्न थाले, गुरुजी मलाई त धेरै पटक खानुपर्छ, भोक लाग्छ। अब आश्रममा धेरै अब भक्तहरू आइरहन्थे, कसैले गुरुजीलाई भेट्न लड्डु बोकेर आउँथे, बेला बेलामा भण्डारा भइरहन्थ्यो, अनेक तरिकाले त्यहाँ सयौँजना थिए होइन, खानेकुराको केही खाँचो हुँदैन थियो, अलिअलि रहेको बचेको पनि दिनभरि खान पाउँथ्यो उसले। 10-12 दिनदेखि त मजा आनन्द लिइरहेको थियो उसले। 4-5 पटक 10 पटक जति खाए पनि पाइने। यता ठुला ठुला होइन डेक्ची बसालेका छन् भोजनका, रहेको खाउँ भने पनि साँझसम्मलाई पुग्छ, जति खाए पनि पाइएको छ। ए कति रमाइलो, कति आनन्द, भगवान्ले जे गरेछन् राम्रै गरेछन्, धन्य आश्रममा आएछु भनेको थियो। एक दिन बिहान बिहानै 5 बजे उठेर गयो भान्सा कोठामा, गएको कोही पुगेकै छैनन् भान्सामा। 7 बजेसम्म त प्रतीक्षा गर्यो, कोही पनि आउँदैनन्, न चुलो कसैले जलाउँछन्। अनि गएछ गुरुजी थियौँ, गुरुजी बर्बाद हो, आज के भएका यो आश्रमका मान्छे, सब निधाए कि क्या हो, सब गए कि क्या हो, कोही आउँदैनन् त भान्सा कोठामा, चुलो पनि जलाउँदैनन् त कोही। बाबु आज आश्रममा चुलो जल्दैन, आज एकादशीको व्रत गर्छन्, यहाँ त नियम छ, आज यहाँ चुलो जल्दैन, आज तिमी पनि व्रत बस्नुपर्छ, भोलि बिहानै भोजन पाइन्छ। गुरुजी केही न केही व्यवस्था गरिदिनुहोस्, म यसरी व्रत बसेँ, मेरो पेटमा केही पुगेन भने त मैले भोलि द्वादशी देख्छु कि देख्दिनँ थाहा छैन, मैले भोलिको द्वादशी देख्छु कि देख्दिनँ थाहा छैन गुरु, मेरो आदत छैन, मलाई केही न केही व्यवस्था गरिदिनुहोस् भन्दै रुन थाल्यो। जब धेरै नै कर गर्यो, गुरुजीलाई पनि लाग्यो बिचरा यसको आदत छैन, बिस्तारै बिस्तारै सुध्रिन्छ, ठिक छ। यदि तिमीलाई भोजन नगरी हुँदैन भने आश्रमभित्र त यो नियम बिगार्नु मिल्दैन, वर्षौंदेखि चलिआएको छ, तिमी एकजनाले गर्दा अरू बालकहरूको पनि स्वभाव बिग्रिन सक्छ, यहाँ भोजन बनाउन मिल्दैन। यदि तिमीलाई भोजन नबनाई नहुने हो भने म केही अन्न अनाजको व्यवस्था गरिदिन्छु, जाऊ बाहिर नदीको किनारतिर जङ्गलतर्फ जाऊ, वहीँ गएर जे बनाउन मन लाग्छ त्यही बनाऊ, अनि त्यही उतै खाएर सकेर आउनु। एउटा कुरा चाहिँ ध्यान दिनु नि फेरि, अब भोजन बनाइसकेपछि भोग नलगाइकन खान हुँदैन। भगवानलाई आवाहन गरेर, भगवानलाई भोग लगाएर, तुलसी पत्र राखेर भोग लगाएर पहिला भगवानलाई खुवाउने, भोग लगाउने, अनि बल्ल आफूले खाएर आउनु है। खान पाउने भयो, खुसी भयो भने भइहाल्छ नि, किन नआउनु, बरु लगाइदिन्छु नि गुरुजीका भगवानलाई भोग, के भयो त, त्यही बहानामा खान पाउने भए। सबै सामग्रीहरू लिएर गयो जङ्गलतर्फ। वहीँ तीनवटा पत्थरहरू ढुङ्गाहरू जम्मा गर्यो, चुलो बनायो, दाउरा खोज्यो, अब पिठो आटा सब्जी जे लगेको थियो सब तयारी गर्यो। उसले तयारी नै कसरी गर्यो भने दुईजनाको लागि हुने गरी तयारी गर्यो क्या। किन भन्नुभएको छ नि त, गुरुजीले भगवानलाई पनि भोग लगाउनु भनेर दुईजनाको लागि हुने गरी तयारी गरेछ। टपरी बनायो दुईवटा, एउटामा आफ्नो लागि राख्यो, अर्कोमा भगवानको लागि राख्यो। सब तयारी भएपछि अब त उसले बोलाउन थालेछ, राजा राम आए मेरे राम आए, मेरा भोजन का भोग लगाए, राजा राम आए,
सीता राम आइए,
मेरे भोजन का भोग लगाए। पुकार्न थाल्यो यही भनेर, राजा राम आउनुहोस्, हे प्रभु राम आउनुहोस्, ए गुरुजीका भगवान छिटो आउनुहोस्, के मलाई भोक लागिसक्यो, हजुरलाई नखुवाइकन खानु हुँदैन भन्नुभएको छ मेरो गुरुदेवले, खोइ त हजुर आएको, ए गुरुका भगवान, ए गुरुका रामजी, ए भगवान छिटो आउनुहोस् भन्दै बोलाउँदै गरेछ। अब त कै समय बित्यो, भोकले तडपिरहेको छ, अब त रुँदै रुँदै पुकार्न थालेछ, अझै नआउने, के मेरो भाव पुगेन, के मैले बनाएको मिठो हुँदैन भनेर हो र? जे जस्तो बनाए पनि श्रद्धाले बनाएको छु कि ए राम, ए गुरुका भगवान छिटो आएर खाइदिनुहोस् न, हजुरले नखाइकन मैले पनि खान पाइनँ के। बारम्बार पुकार्न थाल्यो। यसरी आर्त भएर पुकार्यो, भगवान आउन बाध्य हुनुभयो। तर उसले त दुईवटा मात्रै थाली लगाएको थियो, आफ्नो लागि र रामजीको लागि। तर भगवान त दुईजना आउनुभएछ, सीतालाई सँगै लिएर आउनुभएछ। प्रकट हुनुभयो। यसो हेर्छ, मैले त एक्लै बोलाएको, दुईजना आउनुभएछ। अब दुईजनालाई बनाएको भोजन तिनजनाले खाँदा त कम हुने भयो। बिहानदेखि पेटमा केही पर्या छैन, कति बेला भगवान आउलान् र टन्न खान्छु भनेको, यो त बाँडेर खानुपर्ने भयो, मलाई त थोरै हुने भयो भन्ने लाग्यो। चलो ठिक छ, भोको भएको नखानुभन्दा बरु थोरै थोरै भए पनि बाँडेर खानु पर्यो भनेर त्यही दुई भागलाई फेरि तीन ठाउँमा विभाजन गर्यो। एक भाग सीता मातालाई दियो, अर्को भाग रामजीलाई दियो, अर्को भाग आफूले लियो। अब सबै काम सक्यो, बस गयो आश्रममा। अब 15 दिनसम्म त आनन्द भयो, फेरि अर्को 15 दिनपछि त अर्को एकादशी आउने भयो। गुरुजी अब यहाँ त भोजन बनाउन मिल्दैन, म त जङ्गलमै जानुपर्छ, बस अब हजुरले आटो पिठो रोटी जो बनाउने हो अन्न अनाजको व्यवस्था गरिदिनु। साँच्चै हजुरका भगवान अलि छलिया रहेछन्, मैले त एक्लै भगवानलाई बोलाएको, दुई दुईजना आएका थिए, यसपटक अलि धेरै राखिदिनु नि, फेरि मलाई पुगेन भोजन। गुरुजीलाई लाग्छ झुट बोल्दैछ, भगवान त किन आउँथे र, उसलाई कमी भयो होला, बहाना बनाउँदैछ, ठिकै छ, अरू आधा किलो आटा थपिदिनु के भयो त। फेरि गयो अर्को एकादशीमा त्यही जङ्गलमा तयारी, भोजन तयारी गर्यो। अब कतिजनालाई तयारी गर्यो? तीनजनाको लागि, सीताराम र आफूलाई सब तयारी गर्यो, टपरीमा राखेको छ। अब तुलसी पत्र राखेर भोग लगाउँदै भन्न थाल्यो। अब त पहिला राजा राम आइए भन्थ्यो, अब सीताराम आइए भन्न थाल्यो। सीताराम आइए मेरे राम आइए, मेरा भोजन का भोग लगाइए, सीताराम आइए मेरे राम आइए,
मेरे भोजन का भोग लगाइए।
यसरी जब बारम्बार बारम्बार उसले आह्वान गर्यो, बोलाइरहेको छ, बोलाइरहेको छ, त भगवान आउन त आउनुभयो। यसपटक फेरि हिँड्न लाग्नु भएको। लक्ष्मण भैयाले सोध्नु भएछ, भ्राताश्री कहाँ जान लाग्नु भएको? यसपटक पहिला पनि 15 दिन अगाडि पनि मलाई नलिकन कहीँ जानुभएको थियो, यसपटक त मैले पिछा छोड्दै छोड्दिनँ, म पनि सँगै जाने हो भन्नुभएछ। अब यसपटक आउँदा त फेरि तीनजना भएर आउनुभएछ, राम लक्ष्मण र सीताजी। यसो हेर्छ, हेरेको हेरै भयो, ए कति धोकेबाज हुन्, पहिले भनिदिनु नि बरु तीनजना आउँछौँ भनेर, आज पनि मलाई भोकै राख्ने भए। चलो ठिक छ, नखानुभन्दा थोरै भए पनि लिनु पर्यो, थोरै भए पनि लिनु पर्यो। तीनजनालाई बनाएको भोजन चारजनाले भाग लगाएर ग्रहण गरे। त्यो दिन पनि बित्यो। अब फेरि अर्को एकादशी आयो, गएर भन्न थाले गुरुसँग, गुरुजी दिनदिनै एउटा एउटा सदस्य बढाइरहेका छन् हजुरका भगवानले, यसपटक पनि मलाई पुगेन, अलि धेरै अन्न राखिदिनु, मेरो पेट भोकै रह्यो योभन्दा पहिलो एकादशीमा भन्छ। गुरुजीले ठिकै छ, झुट त बोल्दैछ, को पो आउँछ र, कति खाँदो रहेछ, चलो केही भएन, आधा किलो अरू बढाइदिनु, 1 किलो बढाएर पठाइदिनु भयो। फेरि त्यस्तै भगवान उसले भोजन तयारी गरेर बोलाउँछ, भगवान हिँड्ने बेला भएको, अब त भरतजी पनि सँगै आउनुभएछ अर्को पटकमा। अझै अर्को पटक त्यस्तै गरेको, शत्रुघ्नजी सँगै आउनुभयो।
सबै राम परिवार नै त्यहाँ प्रकट भइसक्यो। जहिले पनि हो भोकैको भोकै। अब त आफै भनेछ, रामजी अब अर्को एकादशीमा कतिजना आउने हो अहिले भनिदिनुहोस्, म सधैँ भोकै बस्नुपर्ने। ए गुरुजीका भगवान, अब अर्को एकादशीमा कतिजना आउने हो अहिले भनिदिनुहोस्, म त्यही किसिमले तयारी गर्छु। आउँदैनौ आउँदैनौ, योभन्दा धेरै अब सकिसक्यो हाम्रो परिवार, यति त हो नि, अब आउँदैनौ, यति मात्रै हो। त फेरि गयो, आयो फेरि अर्को एकादशी। अब त अलि धेरै नै अन्न र अनाज लिएर आएको छ। गुरुलाई भन्छ, गुरुजी म सधैँ भोकै छु, यसपटक अलि धेरै नै राखिदिनुहोस् भन्दा गुरुलाई पनि शङ्का लाग्यो। अब त को प्रत्यक्ष प्रकट भएर कहाँ आउँछन् त भगवान? हामीले यहाँ मन्दिरमा पूजा गर्न थालेको पचासौँ वर्ष भयो, प्रकट भएका छैनन्। यो खाइदेऊले जङ्गलमा गएर आइदेऊ भन्दैमा आउँछन् त? यसले कहीँ पक्का बिक्री गर्दो रहेछ भन्ने, बिक्री गर्दो रहेछ भन्ने लाग्यो। गुरुजीलाई पनि तलासी लिन मन लाग्यो। उसलाई टन्न अनाज दिएर त पठाउनु भयो, आफू पनि पिछा लाग्नु भएछ, के चाहिँ गर्दो रहेछ त यसले। अब त्यो पनि बाठो भएको, भोजन बनायो भने एकजना बढेरै आउँछन्, पहिला बोलाउँछु, आउन दिन्छु, अनि मान्छे हेरेर बल्ल त्यति भोजन बनाउँछु अब त भन्यो। उसले लगेको सामग्री आटा चावल जे थियो लगेर एक छेउमा राख्यो, भोजन बनाएन, त्यसै बोलाउन थाल्यो भगवानलाई, त्यसै बोलाउन थाल्यो। गुरुका भगवान पहिला हजुर यहाँ आउनुहोस्, कतिजना हुनुहुन्छ त्यही अनुसारले भोजन बनाउने हो, जहिले बढेर आउने सधैँ म भोकै बस्नुपर्ने। त्यत्तिकै बोलाउन थाल्यो, आह्वान गर्यो। अब त आउँदै हुनुहुन्थ्यो राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न। हनुमानजीले पनि देख्नुभएछ। हनुमानजीले ओहो मेरो परमात्मा कहाँ जाँदै हुनुहुन्छ, आज म पनि सँगै जान्छु भनेर आज त हनुमानजी पनि पछि लागेर आउनुभएको। सब राम परिवार त्यहाँ प्रकट हुनुभएको छ, सब उपस्थित हुनुभएको छ। हेर्दा त भोजन तयारी छैन आज त। अनि भन्न थालेछ, प्रभु सधैँभरि म कति भोकै बस्ने, आजको दिनसम्म मैले भोजन गरेर हजुरलाई खुवाएँ, आज हजुरले भोजन बनाउने मैले खाने। कहिलेसम्म चल्छ? जहिले पनि मैले बनाउँदै खुवाउँदै, आज हजुरले भोजन बनाउने, घरवालीलाई सँगै ल्याउनु भएकै रहेछ, पठाउन सीता मातालाई भोजन बनाउन, म भोजन गर्ने हजुरले बनाउने। आज त्यो भक्तका भक्तको सरलतामा भगवान रिझ्नु भएको छ, बिक्नु भएको छ कि त्यो प्रेममा। आज भगवानले स्वयं सीता मातालाई नै भोजन बनाउन लगाउनु भयो, भरतजीलाई दाउरा खोज्न पठाउनु भयो, लक्ष्मणजीलाई अन्य व्यवस्थापनमा लगाउनु भयो। सबैजना आज हनुमानजी लाग्नु भएको छ, भरत शत्रुघ्न लागेका छन्, लक्ष्मण लागेका छन्, सबजना मिलेर भोजन बनाइरहेका छन्। तर गजबको लीला गुरुजीले देख्नुहुन्न भगवानलाई, त्यो राम परिवारलाई गुरुजीले देख्नुहुन्न, तर त्यो खाइदेउले देख्छ। फेरि त्यो सरलता के, त्यो भक्तले देख्छ। सामग्री कुनामा राखेको छ एकतर्फ, गुरुजीलाई लाग्छ आज म पछि पछि आएछु भन्ने बुझिसकेछ यसले। मलाई लाग्थ्यो कि यसले बेचेर खान्छ भन्ने, नचलाइकन पोको छेउमा राखेर बस्या छ भन्ने लाग्यो। गएर भन्नुहुन्छ, ए बाबु खोइ त यहाँ त तिम्रो भगवान दिनदिनै एउटा एउटा बढ्दै आउँछन् भन्नुभएको, खोइ तिमीले भोजन पनि बनाएकै छैनौ, आज हात बाँधेर बसेका छौ, खोइ एक एकजना बढ्दै आएको, खोइ कहाँ हुनुहुन्छ रामजी? गुरुजी हजुरले देख्नु भएन, ओ सीता माताले सब तयारी गर्दै हुनुहुन्छ त, झुट बोल्छौ मसँग, मैले पचासौँ वर्ष भयो आश्रम खोलेर मन्दिर बनाएर सेवा गर्न थालेको, पूजा गर्न थालेको, भोग लगाउन लागेको, अहिलेसम्म प्रत्यक्ष दर्शन भएन, तिमीले यो जङ्गलमा यसरी भोग लगाउँदैमा रामजी आउनुहुन्छ भन्ने सोचेका छौ, त्यो त भाव अर्पण गर्ने भनेको थिएँ मैले, कहाँ आउनुभएको छ खै? होइन, झुट बोल्छौ मसँग। अब त त्यो सरल भक्तले हात जोडेर भगवानसँग प्रार्थना गर्दै भनेछ, हे प्रभु, हे भगवान, साँच्चीकै यदि मेरो भक्तिमा हजुर रिझ्नु भएको छ भने, मेरो भाव स्वच्छ छ भने, जसरी मैले हजुरको दर्शन पाएको छु त्यस्तै प्रत्यक्ष दर्शन एकपटक मेरो गुरुजीलाई पनि दिनुहोस्। जब हात जोडेर भगवानसँग प्रार्थना गरे त उसले त्यसरी प्रार्थना गर्ने बित्तिकै तुरुन्तै गुरुजीको अगाडि पनि भगवान सीताराम प्रभु परमात्मा प्रकट भइदिनु भयो। दिव्य दर्शन आज गुरुदेवले पनि प्राप्त गर्नुभयो। गुरुजीका नेत्र सजल हुन्छन्। हेर, मैले वर्षौं वर्षदेखि सेवा पूजा गर्नु, मेरो त्यो सेवा पूजा सफल भएको रहेनछ। धिक्कार छ मेरो निष्ठालाई। आज एउटा यो सामान्य यो सरल बालकको भक्तिमा भगवान प्रसन्न हुनुभएछ। आज उसकै कारणले गर्दाखेरि मैले पनि भगवानको प्रत्यक्ष दर्शन पाएँ। जुन भक्तिको पराकाष्ठमा, जुन सिद्धिमा यो सामान्य व्यक्ति पुगेको छ, त्यहाँसम्म म पुग्न सकेको रहेनछु। त्यही शिष्यको चरणमा गएर पहिला ढोग्नुभयो अरे, अरे भगवानलाई प्रत्यक्ष दर्शन गराउने मेरो पहिलो गुरु बन्यौ बाबु तिमी त, तिम्रो चरणमा कोटी कोटी नमन। पहिला गएर त्यो सिधा सादा भक्तलाई प्रणाम गर्नुभयो अनि भगवानको चरणमा गएर प्रणाम गर्नुभयो। यो सब के हो त भने भगवानले त्यो सरलतालाई हेर्नुभएको हो, भगवानले त्यो स्वच्छतालाई हेर्नुभएको। निर्मलम न मनो यावत तावत सर्वम निरर्थकम। जबसम्म हृदय पवित्र हुँदैन, मन निर्मल हुँदैन, स्वच्छ भावले लागिँदैन, पूर्ण समर्पित भावले लागिँदैन र आफूभित्र भएको रतिभर पनि जो अहंकार र अभिमान छ त्यसलाई त्यागिँदैन, तबसम्म भगवत कृपा प्राप्त गर्न सकिँदैन अरे। त्यो सामान्य व्यक्तिको त्यो सरलताप्रति पनि भगवान त्यसरी रिझ्नु हुँदो रहेछ, प्रसन्न हुनुहुँदो रहेछ। त्यही भएर शास्त्रकारले बताउनुहुन्छ कस्तो भएर भगवानको सेवा गर्नु अरे भने तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीया सदा हरि। आफूलाई भगवानको अगाडि तिर्न भन्दा के सुकेको घाँसको त्यान्द्रो भन्दा पनि अझै अस्तित्वविहीन सम्झिनु अरे प्रभुका अगाडि। हे प्रभु, आज म जहाँ छु, म जे छु, यदि फलानो भनेर दुई चारजनाले चिनेका छन्, केही थोरै भए पनि जो घर व्यवस्थित बनेको छ प्रभु, सब हजुरको कृपाले बनेको हो। यदि हजुरको कृपा हुँदैन थियो भने आज मेरो अवस्था के हुन्थ्यो के थाहा छ र। तसर्थ हे भगवान, जे छ हजुरको कृपाले छ, हजुरको यो कृपा दृष्टि सधैँभरि म माथि रहिरहोस् भनेर अति सरलताले, अत्यन्तै सहजताले, अत्यन्तै भाव र प्रेम मिसाएर प्रभुको सेवा र पूजा आराधना गर्यौँ भने थोरै गर्दा पनि हामीलाई धेरै फल प्राप्त हुन्छ। तर अरूलाई देखाउनको लागि, तर अरूले राम्रो भनिदिउन् भन्नको लागि गरेको देखासिकी मात्रै गरेको छ भने त्यो गरेको कर्मले हामीलाई पूर्ण लाभ मिल्न सक्दैन।